दर्शकवृन्द, अहिले जुन यो तस्बिरमा देखाइएको जुन यो स्ट्याचु छ, यो भिडियोमा देखाइएको स्ट्याचुलाई के भन्छ भन्दाखेरि यो धरानको जुन फुस्रे देखि चाहिँ यसरी पहिला पहिला चाहिँ यो ढाकरबाट बोकेर विभिन्न खाद्य सामग्रीहरू पहाडमा लगिन्थ्यो। त्यसैको एउटा स्मरणको लागि चाहिँ यो ठाउँमा यस्तो यो खालको प्रतिमाहरू निर्माण गरिएको छ, जहाँ चाहिँ ढाकरमाथि चाहिँ भाँडा, यो भाँडा चाहिँ पहिला यो भरियाहरूले आफै चामल, नुन, तेल, दाल तरकारी सबै आफै बोकेर चाहिँ यो ढाकरमा चाहिँ बोकेर हिँड्नुहुन्थ्यो। र जुन यो चिन्डो वाबु, यसमा चाहिँ पानी बोक्ने गर्नुहुन्थ्यो। र अहिले यो जुन यो व्यक्तिले ढाकर बोकिरहेको छ, त्यस सँगसँगै कम्मरमा यो पटुकी पनि छ, यो पटुकी सँगसँगै खुकुरी पनि छ। अनि अहिले जुन यो उहाँको हातमा छ, यो हातलाई चाहिँ तोकमा भन्छ। तोकमा यो चाहिँ भारी जुन अहिले यो बोकिरहेको भारीलाई अड्याउनको लागि अथवा केही बिसाउनको लागि, एकछिन बिसाउनको लागि, टेका लाउनको लागि चाहिँ यो प्रयोग गरिन्छ। जुन अघिल्लो पट्टि मैले देखाएको थिएँ त्यही हो, यो तोकमा भन्छ यो। अहिले यो तोकमा चाहिँ यसरी ठ्याक्कै यो ढाकर हो, ढाकरले ठ्याक्कै यसरी अड्याएर भुइँसँग जमिनसँग यसरी राख्ने गरिन्छ। अहिले ठ्याक्कै भुइँसँग जोडिएको छ, यसरी अडाउनको लागि प्रयोग गरिन्छ, यो तोकमा हो। अहिले जुन यो ढाकरको पछाडि थाल छ, यो आफूले खाने खानाको लागि थाल हो। यो अर्को दृश्य रहेको छ। यो जुन यो छ यो बोरामा, यो चाहिँ नुन हो। यो चाहिँ नुन हो। यो नुन चाहिँ यसरी चाहिँ पहिला पहिला यसले तराजु भन्छ, यसले तराजु भन्छ। यो तराजु चाहिँ यसरी नुन चाहिँ जोख्नुहुन्थ्यो पहिला पहिला, यसरी जोखेर दिइन्थ्यो। अगाडिपट्टि यो छ, यो नुन हो। अनि पल्लोपट्टि पल्लामा चाहिँ ढकहरू राखिएको छ। यो ढक यसमा 1 केजी भन्ने लेखेको छ। यो ढक सँगसँगै यहाँ ढुङ्गा पनि छ। त्यसपछि यहाँनिर केही अन्य फलामको चिज पनि राखेको छ। यो किन भन्दाखेरि जस्तो तपाईँले जुन यो 1 केजीको ढक छ, यो 1 केजीसँगै नापिएका यसको ओजन मिलाएर जोखेर बनाइएको यो ढक हो। यो 1 केजी छ भने यो 1 केजी हुन्छ, अथवा यो ओरिजिनल ढक चाहिँ यहाँ जोखेर ठ्याक्कै यसैको तौल अनुसार मिलाइन्छ। र यो 1 केजी र यो 1 केजीको ढुङ्गा छ भने ठ्याक्कै यो 2 केजीको ढक बन्न जान्छ। यसरी चाहिँ पहिला मिलाएर जोख्ने गरिन्थ्यो। यो चाहिँ नुन हो। यो नुन जोख्दै हुनुहुन्छ। यहाँ मुनि अर्को एउटा ढक पनि रहेछ। भने अहिले जुन म तपाईँलाई यो प्रतिमा म देखाउँछु, उसको हातमा चाहिँ अहिले यो छ, यो चाहिँ पैसा गनेको हो। यो व्यक्तिले चाहिँ अहिले पैसा गन्दै हुनुहुन्छ। यसरी पैसा गनेर चाहिँ केही किनमेल अथवा केही बजारमा जाँदाखेरि चाहिँ सामान किनिसकेपछि यसरी पैसा गनेर उहाँले चाहिँ दिने चलन थियो। र यो अहिले जुन अगाडिपट्टिको यो ढाकरले अडाइसकेपछि यो अहिले नाम्लो सँगसँगै यो यहाँनिर यो छ, यसले चाहिँ खकान भन्छ। यो खकानले चाहिँ के गर्छ भन्दाखेरि हामीले जसरी ब्याग बोक्छौँ ठ्याक्कै त्यसरी नै यो ब्याग जस्तो हुन्छ। यो चाहिँ ठ्याक्कै ढाकरसँगै जोडिएको हुन्छ। अनि यसले चाहिँ यो ढाकरको वजनलाई केही बोक्नमा सहज पुर्याउँछ। त्यसै गरी यो अर्को म स्ट्याचु देखाउन चाहन्छु। यो महिलाको प्रतिमा हो। यो विशेष गरी हेर्दाखेरि यो चाहिँ शेर्पाको वेशभूषा जस्तो देखिन्छ। यो शेर्पाको वेशभूषा जस्तो देखिए तापनि उहाँको जुन अहिले बोकिरहेको छ यसलाई चाहिँ थुन्चे भन्छ। यो थुन्चेमाथि चाहिँ एउटा सानो बालक छ। पहिला पहिला काहीँ काममा जाँदाखेरि अथवा काहीँ हाट बजार जाँदाखेरि यही थुन्चेको प्रयोग गरिन्थ्यो। अहिले पनि काहीँ कतै देख्न सकिन्छ। यो थुन्चेमा आफ्नो बालबच्चाहरूलाई यसरी बोकेर टाढा टाढा जानुहुन्थ्यो। त्यसै गरी यहाँ नमुना डमी सामग्री भनेर यसभित्र हामी देख्न सक्छौँ। यो भित्र विभिन्न खालको डमीहरू राखिएको रहेछ, तर केही आंशिक रूपमा मात्र छ, अहिले चाहिँ पुरा छैन। यसले पेरेङ्गो भन्छ यसले होइन। यो पेरेङ्गोभित्र के के राखेको छ कुनै एउटा तिर बाण चाहिँ राखिएको रहेछ। यहाँनिर तपाईँको अरू यहाँ डोको ढाकर भन्छ, यो ढाकर हो। यो सेम यस्तै खालको ढाकर हुन्छ, यो ढाकर हो। यो चाहिँ डोको हो। यो डोको र ढाकरमा के फरक छ भन्नुहुन्छ भने सेम डोको जस्तै हुन्छ, ढाकरमा चाहिँ यहाँ मुनि ठेलुवा भन्ने हुन्छ। यो ठेलुवा मुनिबाट यसको चाहिँ छैन कि क्या हो, छैन जस्तो छ ठेलुवा। यो चाहिँ जुवा, हलोको जुवा हो यो। अनि यसमा चाहिँ के के लेखाएको छ भने दाँते फ्याउरी भन्छ, यो चाहिँ दाँते फ्याउरी हो। यसलाई चाहिँ दाँते भन्छ। यहाँनिर एउटा सानो छ यो फ्याउरी, यो चाहिँ फ्याउरी हो, फ्याउरी भन्छ। यसलाई चाहिँ घुम भन्छ। यो चाहिँ विशेष गरी रोपाइँको समयमा पानीबाट बच्नका लागि भनेर बुनेको हुन्छ यो चोयाबाट, र चोया र भित्र पातहरू लाएर बुनेको हुन्छ। यसले चाहिँ घुम भन्छ। त्यसै गरी यो एउटा सानो भित्र जालीभित्र रहेको छ, जसमा चाहिँ यो भित्र हामी देख्न सक्छौँ यो चर्खा आदि आदि के के कुराहरू छ। यो भित्र कोल, जो चाहिँ तेल पेल्ने कोलहरू पनि हामी नमुनाको रूपमा यहाँ राखिएको हामी देख्न सक्छौँ। यो भित्र यो चर्खा छ। त्यसै गरी यहाँ थाङ्ले भन्दो रहेछ, यसले थाङ्ले छ। त्यसै गरी यो भित्र अन्य धरान छ, आराकाट धैरी, अनि यहाँ चाहिँ कोल छ। यो दर्शकवृन्द, यो अहिले हामी चाहिँ धरानको एउटा ऐतिहासिक पुरानो बजार फुस्रे चोकमा छौँ र फुस्रे चोकमा यो एउटा विश्रामालय रहेको छ। विशेष गरी ज्येष्ठ नागरिकहरूको सम्मानको लागि भनेर यसरी राखिएको छ, तर यो प्रयोगविहीन रहेको छ, किनकि अगाडिपट्टि यो गेट प्राय प्राय लगाइराखेको हुन्छ। त्यस कारणले यहाँनिर अलिक यहाँ आउने जो चाहिँ पर्यटकहरू चाहिँ कम देखिन्छ, खासै देखिन्न। यो ज्येष्ठ नागरिक विश्रामालय एवं फुस्रे ऐतिहासिक प्रतिमा स्थल भनेर लेखेको छ। धरान उपमहानगरपालिका वार्ड नम्बर 13 फुस्रे चोक भनेर लेखेको छ। यो भित्रको मैले दृश्य देखाइरहेको छु। यहाँनिर एउटा बरको रुख पनि छ, यो धेरै पुरानो जस्तो देखिन्छ। यो बरको रुख यो भित्र राखेको छ, एकदमै पुरानो बरको रुख छ। यो चाहिँ यसको प्रवेश गेट छ। दर्शक पनि यो ऐतिहासिक रूपमा धरानको एकमात्र पुरानो बजार फुस्रे चोक हो र यो फुस्रे चोकमा विभिन्न यसरी यो ऐतिहासिक रूपमा केही प्रतिमाहरू देख्न सक्छौँ। यहाँ यो विश्राम स्थलमा यो पब्लिक स्कुल, यो पब्लिक माध्यमिक विद्यालय फुस्रे धरान 13 सुनसरी अमरपत्र लेखाएको छ। यो पनि धेरै पुरानो विद्यालय हो। यसमा अहिले 10 कक्षासम्म पढाइ हुने गर्दछ। यो पुरानो स्कुल हो यो पनि। यहाँ यो सैनिक आवासीय महाविद्यालय यहाँ छ। त्यस्तै गरी अहिले यो फुस्रे चोकदेखि हामी यहाँ बिपी स्मृति पार्क प्रवेशद्वार भनेर लेखिएको छ। यता गएको खण्डमा हामी श्रम शक्ति पार्क हामी पुग्ने गर्दछौँ। यो विश्राम स्थलमा यस्तो खालको देख्न सकिन्छ। दर्शक पनि यो थियो फुस्रेको ऐतिहासिक बारे थोरै मात्रामा भए पनि म जानकारी दिने प्रयास गरेँ। आजलाई यति नै भन्दै फेरि पनि म अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार।